नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको यो भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा छोटो जानकारीका बीच पनि तपाईँहरू आज हामी कहाँ आउनुभयो, हामीलाई हौसला दिनुभयो, हाम्रा दुई चारवटा कुरा सुन्न भनेर तपाईँ आउनुभयो। राजनीतिक भेला, राजनीतिक कार्यक्रमप्रति आम नागरिकको कुनै चासो छैन, मलाई थाहा छ। दिक्क लाग्छ, के सुन्न जानु, त्यही गफ गर्छन्, यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्छन्, भनेको कुरा गर्दैनन्, आफ्नो मात्र प्रगति गर्छन्। जनता जुन दुःखमा छन्, जनतालाई कुन समस्या परेको छ त्यो हेर्दैनन्, मान्छे वाक्क भइसकेका छन्। र मैले सुनेको छु कि आजभोलि त राजनीतिक दलमा जानको लागि पनि मान्छेलाई पैसा खर्च गरेर गाडी रिजर्भ गरेर खाजा खाना उस्तै परे रक्सी मासु टन्ने खानेकुराहरू खाममा पैसा हालेर पनि बोलाउनु पर्छ अरे, नत्र आजभोलि जनताहरू सुन्नै छोडिसके अरे भन्ने मैले सुनेको थिएँ। आज यो राजनीतिक सभामा तपाईँहरूलाई दिन हामीसँग अलिकति पानी त छ, पानीको व्यवस्था गरेको छौँ, त्योभन्दा बढी आफ्नो शरीरबाट पसिना बगाएर तपाईँ बस्नुभएको छ। मेरो लागि यो गर्वको कुरा हो। दिन तपाईँका लागि केही पनि सक्दिनँ, तर तपाईँको आँखामा जुन एउटा सपना छ, जुन विश्वास बोकेर तपाईँ आउनुभएको छ, त्यो विश्वासलाई ढल्न दिन्न, त्यो विश्वासलाई हल्लिन दिन्न, त्यो विश्वासलाई मर्न दिन्न, यति चाहिँ बाचा म तपाईँ समक्ष गर्न चाहन्छु। आज यहाँ तपाईँलाई दिन मसँग केही पनि छैन। मसँग कहिले पनि, मसँग तपाईँलाई या कसैलाई दिन कहिले पनि केही हुनेवाला छैन। यदि केही दिन सकियो भने सिङ्गो समाजलाई एउटा राम्रो सुसंस्कृत समाज दिने आँट बोकेर हामी राजनीतिमा आएका हौँ। सर्लाहीसँग मेरो विशेष नाता छ। म राजनीतिमा आउने कुराको सूत्रपात बिउ धेरै ठाउँमा रोपिए तापनि सबैभन्दा बलियो बिउ सर्लाहीको घटनाले रोपेको हो। सर्लाहीका विशेष गरेर किसान, मजदुर र हुँदा मात्रै खाने गरिब समुदाय बस्तीका मान्छेहरूको विषयमा टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरेको मान्छे हुँ। तपाईँको कथा, तपाईँको व्यथा, तपाईँको दुःख राज्यमा कहीँ सुनवाई नहुँदा तपाईँ आउनुभएको मलाई अहिले सम्झना छ। हुन त सर्लाहीले मात्र होइन, देशले नै कैयौँ मान्छेहरूलाई आफ्नो अमूल्य भोट दिएर जिताएर पठाएको छ। तर आज तपाईँलाई आपत पर्दा, तपाईँलाई दुःख पर्दा तपाईँले भोट दिएर पठाएका मान्छेहरू कहाँ छन् थाहा छैन। न तपाईँलाई विश्वास छ, न उनीहरूको अत्तो पत्तो लाग्छ। बरु दुर्गम गाउँमा भित्रभित्र बस्तीमा मोबाइलको नेटवर्क टिप्छ, उहाँहरूको नेटवर्कमा हुनुहुन्न, कहाँ हुनुहुन्छ, कसको नेटवर्कमा हुनुहुन्छ थाहा छैन। मैले कैयौँ नेताहरूको घर वरपर मान्छेहरूलाई देखेको छु। आम सर्वसाधारण भोटरहरू एक झलक आफ्नो नेतालाई देखेर भेटेर आफ्नो दुईटा कुरा भन्न पाए, आफ्नो समस्या सुनाउन पाए समाधान हुन्थ्यो कि भनेर आश गरेर कुरेर बस्छन्। तर उनीहरूलाई भेट्न त्यो नेतासँग 2 मिनट पनि समय हुँदैन। तर त्यही नेताको बेडरुमभित्र उपर खुट्टी लगाएर कुनै बिचौलिया चिया खाएर बसेको हुन्छ, दारू खाएर बसेको हुन्छ। जनता बाहिर कुरेर बस्छन्, भित्र बिचौलियासँग ऊ दारू खाएर बस्छ, तर जनता भेट्दैन। त्यस्तो राजनीति अब बन्द गर्नुपर्छ। आफूले भोट दिएको मान्छे आफ्नो जनताप्रति उत्तरदायी हुनुपर्छ। यो माटो नचिनेको मान्छे, यो बाटो बिर्सेको मान्छेलाई अब तपाईँले माटो चिनाउने, बाटोमा ल्याउने काम मङ्सिर 4 मा गर्नुपर्ने हुन्छ। म सर्लाहीको कुरा गर्दै थिएँ। यहाँ सुदखोरहरूको बिगबिगी चलेको छ। सुदखोरहरूले यहाँका जनतालाई हैरान पारेका छन्। केही समय अगाडि यहाँका मानिसहरूले सुदखोरको पासोमा परेको कुरा भन्नको लागि मेरो कार्यालयमा आए। म यसको मेरो गहिरो नाता छ। एकजना श्याम परदेशी भन्ने मान्छे रहेछन्, कसैले पनि छुन नसक्ने, राजनीतिक दलले संरक्षण दिएर राखेको मान्छे रे। अनि राजनीतिक दल पनि कस्ता मान्छेलाई संरक्षण दिन्छ? सुदखोरलाई, भ्रष्टलाई, दुराचारीलाई, बलात्कारीलाई, ज्यानमारालाई संरक्षण दिएर राख्ने राजनीतिक दल कस्तो दल होला, मलाई सुन्दा पनि आश्चर्य लाग्छ। तर त्यसै गरी संरक्षण दिएर राखेको छ विभिन्न राजनीतिक दलले। धेरै आमा दिदीबहिनीहरू एकपटक मेरो कार्यालयमा आउनुभयो, सर्लाहीबाट बस रिजर्भ गरेर आउनुभयो। सर्लाहीको केही नभए पनि 30-32वटा गाउँ, सिङ्गो गाउँलाई ऋणको पासोमा पारेको रहेछ एउटा व्यक्तिले। उनीहरूले 20,000 लिएका थिए, तर त्यो 20,000लाई 20 लाख बनाएछ र त्यो 20 लाख बढ्दा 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 गएर 2 करोड 3 करोडसम्मको ऋण बनाइएको रहेछ। गरिब गाउँलेको थाप्लोमा लिँदै नलिएको ऋणको पासो लगाएको ठाउँको बारेमा बोल्नको निमित्त तपाईँले भोट दिएको कोही पनि नेता तयार भएन, कोही तयार भएन, सब डराए। तर त्यतिखेर हामीले तपाईँको पक्षमा आवाज उठायौँ। आवाज मात्र उठायौँ होइन, त्यस्ता सुदखोरलाई जेलभित्र पुर्याएर मात्र तपाईँको सेवामा हामी आयौँ। यो तपाईँको सामुन्ने छ, तपाईँको आँखा अगाडि छ। मैले त्यतिखेर एउटा निर्णय गरेको थिएँ। म एउटा आँखा सम्झिन्छु, मलाई गुनासो गर्न आउनुहुने एकजना दिदीको अनुहार मेरो आँखामा झलझली आएको छ। उहाँले के भन्नुभएको आज म तपाईँलाई सुनाउँछु। अहिले पनि त्यो कार्यक्रमको झलक सामाजिक सञ्जालमा अथवा युट्युबमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। आज फर्किएर गएर समय मिलेछ भने यो एपिसोड गएर हेर्नुहोला, जहाँ एकजना दिदी आउनुभयो। उहाँले मलाई के भन्नुभयो भने, मैले लिएभन्दा बढी ऋण बोकाइदियो, मैले बिस्तारा बिस्तारा ब्याज तिरेको थिएँ, त्यो ब्याज उसले चढाएन, मैले ब्याज तिरेको कहीँ पनि लेखेन, कहीँ पनि देखाएन, झन् बढ्दै गयो, ठिकै छ, तिर्दै थिएँ तिर्दै थिएँ। एक दिन उसले मलाई यस्तो भन्यो कि तिम्रो 13 वर्षको छोरीलाई म कहाँ पठाइदेऊ, तिम्रो ऋण सबै मिना गर्छु भनेर भन्यो। त्यतिखेर मेरो आँखाबाट आँसु आयो। उहाँ पनि रुनुभयो, म पनि रोएँ। मेरो कार्यालयमा क्यामेरा चलाउने क्यामराम्यान, रिपोर्टिङ गर्ने रिपोर्टर, सबै हाम्रो आँखाबाट आँसु आयो। ब्याजको पासोमा त पार्यो पार्यो, कलिला छोरीहरूलाई, तपाईँको र मेरा जस्ता कलिला छोरीहरू सम्झिनुहोस्, जसको अनुहार आँखामा आउँदाखेरि र त्यो बाता, त्यो उनले भनेको कुरा सम्झिनुहोस्। आँखाबाट आँसु होइन रगत उम्लन्थ्यो होला यदि त्यो कुरा उसले मलाई भनेको होला। तर त्यो गरिब गाउँलेले प्रतिकार गर्न सके सकेन मलाई थाहा छैन। जब मलाई थाहा भयो कि यसरी एउटा गरिबलाई ऋणको पासोमा पारेर उनका कलिला छोरी चेलीमाथि पनि आँखा लगाउने मान्छे यो समाजमा खुल्लम खुल्ला हिँड्यो भने यसले धेरै चेलीबेटीहरूलाई बर्बाद पार्छ। यसकारण यस्ता मान्छेहरू जेलभित्र हुनुपर्छ भनेर मैले सङ्कल्प गरेको थिएँ। आज एकाध कहिलेकाहीँ एक दुईजना सुदखोरहरू थुनिन्छन्, तर गाउँै पछि सहरै पछि भित्र भित्र कैयौँ सुदखोरहरू बसेका छन्, तपाईँ हाम्रो रगत चुसेर बसेका छन्। ती सबै सुदखोरले गरेको कपाली तमसुक हामीले सरकार बनायौँ भने एकैपटक देशैभरिको कपाली तमसुकलाई हामी च्यातिदिनेछौँ र पक्का पनि तपाईँलाई मुक्त गराइदिनेछौँ। म यो बाचा गर्न चाहन्छु। त्यस्ता कपाली तमसुकहरू लिएर अदालतको पर्जी लिएर उल्टो पीडित गाउँलेलाई जेल कोच दिने मान्छेका विरुद्ध हिजो पनि बोलेको हुँ, आज पनि बोल्छु र भोलि पनि बोलिरहन्छु, तपाईँको आवाज बोलिरहनेछु। यो मेरो बाचा हो तपाईँहरू समक्ष। मैले कुनै ठुलो बाटो ठुलो पुल बनाउन सक्छु सक्दिनँ मलाई थाहा छैन, तर तपाईँका लागि त्यस्तो अस्पताल बनाउनको निमित्त प्रयास गर्नेछु जस्तो अस्पतालमा गएर तपाईँका छोराछोरीहरूले समान हिसाबले उपचार गर्न सकुन्। आज पैसा हुनेले मात्र उपचार गर्न पाउने भएको छ, के देश धनीका लागि मात्रै हो? यदि उपचार गर्नुपर्छ भने आफ्नो घर खेत बेच्नुपर्ने जुन अवस्था सिर्जना भएको छ, घर खेत बेचे मात्रै आफ्नो उपचार हुन सक्ने यो व्यवस्थाबाट, यो अवस्थाबाट हामीले मुक्त हुनु परेको छ। देशैभरि अस्पताल बनाउन सकिन्छ, राम्रा अस्पतालहरू बनाउन सकिन्छ। र आज तपाईँले मतदान गरेका मान्छेहरू, तपाईँले भोट दिएर पठाएका मान्छेहरू कसैले पनि तपाईँले जानु परेको अस्पताल जस्तोमा जानु पर्दैन। उनीहरूको लागि ठुला ठुला अस्पतालहरू छन्, उनीहरूले त पैसा पनि तिर्नु पर्दैन। उनीहरूलाई त चुनावमा चन्दा दिनेहरूले चलाएको अस्पतालमा क्याबिनमा एसी रुम बुक भएर बसेको छ, पैसा पनि नतिरिकन आफ्नो र आफ्नो सन्तानको उपचार गर्छन्। तर आज तपाईँले यहाँ सर्लाहीमा राम्रो उपचार पाउनुहुन्न। यहाँ उपचार गर्नको निमित्त कि त तपाईँ जनकपुर या वरपर वीरगन्ज या कहीँ अलि ठुलो अस्पताल भएको ठाउँमा जानुपर्ने हुन्छ। सबैको हैसियत छैन। गरिब, किसान, मजदुर आज काम गरेर भरे खानुपर्ने, आज काम गरेर भोलि खानुपर्ने मान्छेहरूले कसरी उपचार गर्ने? आज बिरामीहरूको बिचल्ली भएर बसेको छ। एउटा बेड पाउनको लागि नेताजीलाई कल गर्नुपर्छ, मेरो मान्छे बिरामी भयो नेताजी एउटा बेड मिलाइदिनुहोस् भनेर आज मान्छेहरू रुनु परेको छ। उसको पिएले फोन उठाउँछ, कहिले पनि त्यो पिए भने कहिले पनि फोन नदिए भने जस्तो नेतालाई कहिले पनि फोन दिँदैन उसले, तपाईँको कुरा पनि हुन पाउँदैन। आज गरिब जनताले उपचार गर्नको निमित्त समेत नेतालाई फोन गर्नुपर्ने हुन्छ, बिउ माग्नका लागि नेतालाई फोन गर्नुपर्ने हुन्छ, आफ्नो जन्म दर्ताको लागि तपाईँले नेतालाई फोन गर्नुपर्ने हुन्छ, मृत्यु दर्ताको लागि फोन गर्नुपर्ने हुन्छ, के का लागि फोन गर्नुपर्ने हुन्छ, के कारणले फोन गर्नुपर्ने हुन्छ। यस्तो व्यथिति मौलाएको देखेर त्यहाँबाट अब चाहिँ मुक्त हुनुपर्छ भनेर हामी राजनीतिको मैदानमा आएका हौँ।
मलाई थाहा छ, हिजो टेलिभिजनमा काम गर्दा तपाईँको आवाज जति उठाउन सकिएको थियो त्यहाँ त्यति धेरै अधिकार हुँदैन थियो, तर नेपालको संसदमा बसेर तपाईँको आवाज उठाउन सकियो र अझ सिंहदरबारबाट तपाईँको आवाज उठाउन सकियो भने तपाईँहरूलाई आज जुन दुःख मर्का परेको छ त्यो दुःख मर्कामा जसरी साथ दिन पाइएको थियो त्यो साथ अझ बृहत हुनेछ। र मैले अघि पनि एउटा कार्यक्रममा भनेर आएको थिएँ र सुरुवातदेखि नै भन्दै आएको छु, नेपाली जनताको गुनासो नसुन्ने सरकार सरकार हुँदैन, जनताको दुःख नबुझ्ने सरकार सरकार हुँदैन, जनतालाई उपचार नगराउने सरकार सरकार हुँदैन, जनताका छोराछोरीलाई नपढाउने सरकार सरकार हुँदैन। जनताको सरकार भनेको जनताको हुनुपर्छ, जनताको पहुँच हुनुपर्छ, जनताले उपचार गर्न पाउनुपर्छ, जनताले सस्तोमा खाना खान पाउनुपर्ने हुन्छ, जनताले राम्रो शिक्षा दीक्षा पाउने हुनुपर्दछ। यदि सरकार जनताको पक्षमा छैन र बिचौलियाको पक्षमा छ, अझ सुदखोरहरूलाई संरक्षण गरेर बस्छ भने त्यो सरकार सरकार होइन। त्यो सरकार भए पनि त्यो तपाईँको सरकार होइन, मेरो सरकार होइन। मेरो सरकार होस् तपाईँको सरकार हो भने तपाईँको दुःखमा ऊ खडा हुनुपर्छ। नेपाली जनताले मलाई दुःख पर्यो, मलाई अन्याय भयो भन्दा जाने ठाउँ हुनुपर्छ, मैले दुःख पाएँ भन्दा सुन्ने ठाउँ हुनुपर्दछ, मलाई बिरामी परे भन्दा उपचार गर्ने ठाउँ हुनुपर्छ। मेरो छोराछोरीलाई पढाउनु पर्यो तर मसँग पैसा छैन भन्दा आफ्ना छोराछोरीलाई पैसा नभए पनि गुणस्तरीय शिक्षा दिन सक्ने सरकार मात्रै जनताको सरकार हो। अब बेथिति भएको सरकार होइन, जनताको थिति भएको सरकार बन्नुपर्छ भनेर हामी मैदानमा आएका छौँ। मलाई थाहा छ, हामी यहाँ भएका मात्र होइन, यहाँ आउन नपाएका अझ कैयौँ भित्री बस्तीहरूमा बस्नुभएका कैयौँ नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई उज्यालो भनेको थाहै छैन, उज्यालो देखाइएकै छैन, शिक्षाको त्यो उज्यालो उहाँहरूले देख्न पाउनु भएको छैन, सुशासनको उज्यालो कहिले पनि देख्न पाउनु भएको छैन। बस हामी उहाँहरूलाई त्यो उज्यालो एकपटक देखाउन चाहन्छौँ। एकपटक थिति विधिको शासन के हो, सुशासन के हो, अस्पतालमा आफ्ना मान्छे नभइकन पनि उपचार गर्ने विधि के हो, सरकारी अड्डाहरूमा घुस नखुवाइकन खुरुखुरु जाने बित्तिकै लाइन नलागिकन राम्रोसँग काम हुने विधि के हो, यस्तो उज्यालो हामी एकपटक देखाउन चाहन्छौँ। किनकि यो उज्यालो वर्षौँदेखि तपाईँ हामीलाई देखाइएको छैन। हामीले परिवर्तन ल्यायौँ, व्यवस्था बदल्यौँ, हामीले यति वर्ष सङ्घर्ष गऱ्यौँ, उति वर्ष सङ्घर्ष गऱ्यौँ, अनेक आन्दोलन गऱ्यौँ, ल व्यवस्था फेरियो यही हो भनेर तपाईँ हामीलाई अँध्यारोमा छोडिएको छ। हामी एकपटक तपाईँलाई उज्यालो देखाउन चाहन्छौँ र मलाई विश्वास गर्नुहोस्, एकपटक उज्यालो देखेको मान्छे फेरि अँध्यारोमा फर्कन चाहँदैन। एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन सकियोस्, शिक्षाको उज्यालो, रोजगारीको उज्यालो, सुशासनको उज्यालो, यस्तो उज्यालो एकपटक देखिसकेपछि कोही पनि अँध्यारोमा फर्कन चाहँदैन। हामी त्यो उज्यालो तपाईँहरूलाई देखाउने प्रयासमा राजनीतिको मैदानमा उभिएका छौँ। हामीले बन्दुक बोकेका छैनौँ, हामीले हतियार बोकेका छैनौँ, हामीले तोडफोड गरेका छैनौँ, ढुङ्गा मुढा गरेका छैनौँ। बस हामीसँग एउटै मात्र उपाय छ, त्यो हो निर्वाचन। यज्ञ लगाएर, कोटी होम लगाएर, प्रार्थना गरेर हुने भए हामी त्यही गर्थ्यौँ। टेलिभिजनमा जति ठुलो स्वरले कराउँथेँ त्योभन्दा ठुलो स्वरले कराइरहेको भए अझै पनि म त्यही गर्न तयार छु। तर ती सबै कामले आमूल परिवर्तन आउन गाह्रो हुने रहेछ। परिवर्तन ल्याउँछु भनेर गल्ली गल्लीमा, बस्ती बस्तीमा छिरेर गएका मान्छेहरूले परिवर्तन त ल्याए, तर त्यो परिवर्तन उनीहरूको घर र उनीहरूको परिवारभन्दा पर जनताको घरमा छिर्न सकेन, जनताको बस्तीमा छिर्न सकेन, तपाईँको आँगनमा आउन सकेन। आज आफ्नो छोरो बिरामी पर्दा, बा आमा बिरामी पर्दा उपचार गर्न समेत पैसा नहुने परिवर्तनले तपाईँलाई कहाँ छोयो त्यो मलाई थाहा छैन। तर एकपटक हामी त्यो परिवर्तन तपाईँको अगाडि देखाउन चाहन्छौँ, त्यो उज्यालो तपाईँहरू समक्ष देखाउन चाहन्छौँ। कुनै डर, कुनै लोभ नराखिकन हामी यो मैदानमा होमिएका हौँ। केही पनि पाउनु छैन, कुनै कुनै चिज गुमाउने डर पनि छैन। यसपटक हामी त्यस्ता सक्षम मान्छेहरूको खोजी गर्न देशभर निस्केका छौँ जसले एकपटक राम्रो व्यवस्था कस्तो हुन्छ, जनप्रतिनिधि भनेको कस्तो हुनुपर्दछ, सांसद भनेको के हो र उसले कसरी काम गर्दछ, कानुन निर्माता ल मेकर भनेर भनिन्छ, ऊ कस्तो मान्छे हुनुपर्दछ, थिति बचाउने भनेको के हो, विधिको शासन के हो, यो कुरा एकपटक देखाउनु पर्ने बेला आएको छ। हामी त्यसका लागि तपाईँहरू समक्ष आएका छौँ। हामी त्यस्ता उम्मेदवारहरू लिएर आउँछौँ। ती उम्मेदवारहरूले तपाईँलाई चुनावमा पैसा दिन सक्दैनन्, तपाईँहरूलाई खाना खुवाउन पनि सक्दैनन्, तपाईँहरूलाई केही पनि दिन सक्दैनन्, तर झुटो बाचा पनि दिने छैनन्। हामी त्यस्ता सक्षम योग्य उम्मेदवार लिएर तपाईँहरू समक्ष आउनेछौँ, जसले तपाईँहरूको दुःखलाई सदाका लागि अन्त्य गर्ने योजना बनाओस्। आज कैयौँ आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई के दुःख हो भन्ने कुरा समेत पनि थाहा छैन। मैले अघि भनेको अँध्यारो त्यही हो। त्यो अँध्यारोमा बसिसकेपछि उज्यालोको बारेमा हामीलाई थाहै हुँदैन। यस अर्थमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँहरूलाई त्यस्ता उम्मेदवारहरूसँग परिचित गराउँछौँ जुन उम्मेदवारहरूले तपाईँको दुःख देख्नेछन्, तपाईँको दुःख लेख्नेछन्। कानुनमा लेखिएको, कानुनमा दर्ज भएको कागजमा मात्र सीमित भयो। कागजमा सीमित भएको कानुनले तपाईँको घरमा तपाईँलाई न्याय दिन सकेन र आज न्याय माग्नका लागि तपाईँहरू मिडियामा जानु परेको छ। पत्रकारहरू खोज्दै मलाई न्याय देऊ, मलाई अन्याय भयो, मलाई थिचोमिचो भयो भनेर भन्नु परेको छ। त्यस्तो दिनको अन्त्य होस् भनेर हामी यो मैदानमा जतिसुकै गाह्रो भए पनि, घाम पानी नभनी, भोक तिर्खा नभनी, हिलो धुलो नभनी होमिएका हौँ। हाम्रा लागि होइन, केही पाउला केही खाउला भनेर होइन, त्यही तपाईँको हिजोको दुःख देखेर नै यसलाई अन्त्य गर्न सकिन्छ भनेर आँट गरेर अठोट गरेर हामी यो मैदानमा आएका हौँ। आजको यो भेटघाटमा, यस्ता सभाहरूमा यहाँबाट बोलेर तपाईँहरूले सुनेर त्यसले कति परिवर्तन ल्याउँछ ल्याउँदैन मलाई थाहा छैन, तर यदि तपाईँहरूले हामीलाई विश्वास गरेर, जसरी हिजो टेलिभिजनमा काम गर्दा देखेको काम देखेर विश्वास गरेर तर आज तपाईँ यहाँ आउनुभयो, त्यही विश्वासको बलमा टेकेर यदि हामीलाई काम गर्ने अवसर दिनुभयो भने हामी तपाईँहरूको लागि इमान्दार भएर काम गर्नेछौँ र तपाईँको दुःख गुनासो सुन्न 24 घन्टा खुल्ला रहने त्यस्तो संयन्त्र बनाउनेछौँ। आज आफूले भोट हालेको जनप्रतिनिधि खोज्न तपाईँलाई कहाँ जाने हो, के गर्ने थाहा छैन। हामीले खडा गरेको जनप्रतिनिधि तपाईँको ठाउँमा बस्नुपर्नेछ। काठमाडौँमा बसेर सर्लाहीमा राजनीति गर्ने दिनको हामी अन्त्य गर्छौँ। त्यस्तो राजनीति गर्न हामी दिने छैनौँ। यदि कसैले काठमाडौँमा बस्ने, त्यहाँ महल टढाउने, आफन्तहरू पोस्ने, आफ्ना छोराछोरीको मात्र उन्नति हेर्ने, यहाँ गरिबका छोराछोरीलाई नहेर्ने, गरिब जनतालाई नहेर्ने हो भने त्यस्ता सांसदको पद खोज्नका लागि हामी तयार हुन्छौँ। यो मेरो बाचा भयो तपाईँहरूलाई। मैले भन्दै आएको छु, हामी हाम्रो दलबाट सक्षम, योग्य, इमान्दार मान्छेहरूलाई मात्र उम्मेदवारका रूपमा पठाउनेछौँ। ती उम्मेदवारहरूले तपाईँमाथि गद्दारी गरेछन् भने त्यसको जिम्मा म लिन्छु, मेरो जिम्मा भयो। त्यस्ता गद्दारहरूलाई यसै गरी कार्यक्रम राखेर यही चोकमा तपाईँहरू समक्ष खडा गर्नेछु र तपाईँहरूको जवाफ दिन बाध्य पार्नेछु। यो मेरो पार्टी सभापतिको हैसियतले तपाईँलाई बाचा भयो, मेरो बाचा भयो, मेरो वचन भयो, मेरो ग्यारेन्टी भयो। तर हामीले उठाएको उम्मेदवार दल बदल गर्दै थाकेर ढाकेर अवसर नपाएर बल्ल बल्ल यता आइपुगेको अनि काम नगर्ने परेछ भने तपाईँले पनि खबरदारी गर्नुहोला। हामी योग्य, सक्षम युवा, केही गर्छु भन्ने आँट भएको, अठोट भएको, यो ठाउँलाई माया गर्ने, देशलाई माया गर्ने, मधेसलाई माया गर्ने त्यस्तो मान्छेको मात्र हामी खोजी गरिरहेका छौँ। त्यो मान्छे यहीँभित्र छ, म कहीँ जानु पर्दैन, बस आँट गरेर मात्र आउनुहोस्। यहाँका जनताले तपाईँलाई जिताउनेछन्। हामी तपाईँलाई हाम्रो चुनाव चिन्ह घन्टी दिनको लागि तयार छौँ। यदि तपाईँ तयार हो भने, यदि तपाईँ साँच्चै नै गरिब जनताको लागि काम गर्न तयार हो भने, किसानका लागि मल ल्याउँछु, बिउ ल्याउँछु, बजार ल्याउँछु, किसानको आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छु, यहाँ भएका विकास निर्माणमा घुस खान्न, यहाँ भएको बजेट विनियोजनमा आफ्नालाई पार्दिन, विकासका नाममा विनाश गर्नको निमित्त आफ्नै कम्पनी खोलेर डोजर आतङ्क चलाउँदिन भन्ने त्यस्तो योग्य, राज्य कोषमा र्याल काट्दिन, राज्य कोषको सम्पत्ति लुट्दिन, जनताको सेवा गर्छु भन्न चाहने योग्य उम्मेदवारको खोजी गरेर घन्टी चुनाव चिन्ह दिएर विजयी गराएर संसदमा पुर्याएर तपाईँहरूको सेवा गराउने वचनबद्धता प्रकट गर्न म आज यहाँ आएको छु।